तेरिका साथीहरू, पानी परेर चाहिँ यस्तो ओतमुनि बसेर चाहिँ यसरी बालुवा चाल्न परेको छ। अब बालुवा चाल्ने जाली नभएपछि यसरी यसले छान्दै बस्दै क्यार्ने साथीहरू। बालुवा चाल्ने जाली नभएपछि यस्तोले चाल्न परेको छ। बिजोग जिन्दगी। यहाँबाट बालुवा झिक्दै यति यति चाल्दै यसरी चाल्दै होइन, यस्तै छ हो जिन्दगी। ल भइसक्यो साथीहरू। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला है, र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic vlog, आज म धेरै पछि काममा जाँदैछु भन्नाले नि, काममा भन्नाले बिसिन देखा त गरेकै हो कि, तर आज चाहिँ म बाहिर जाँदैछु कि, र कोसँग जाँदैछु भने कृष्ण दाईसँग जाँदैछु। कृष्ण दाई चाहिँ उतै तलबाट आउनुहुन्छ। हामीहरू चाहिँ काममा जाने भनेको रोका पाला बम पके रामेका हो क्या अरे होइन। र हेरौँ आज चाहिँ काम के कस्तो रहनेछ होइन, के कस्तो दिन बित्नेछ। हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुऱ्याएर साथ दिनु होला। र काम चाहिँ के हो भनेर चाहिँ मलाई थाहा छैन साथीहरू। ल दाइले ल काममा आउने हो, यस्तो यस्तो काम फलाना भनेर चाहिँ भन्नुभएको थियो, त्यही भएर चाहिँ म जाँदैछु। म त अहिले पाल्केथार आइसकेको छु है, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अब ढाका लाएर बर्खा लाउने सिजन भइसक्यो नि त होइन। अब बर्खा लाउने सिजन भइसक्यो। गाउँघरमा हेर्न सक्नुहुन्छ वरिपरि यस्तो हरियाली छ, हेर्न सक्नुहुन्छ ट्याक्क। अब यो बारीका मकैहरू, त्यसपछि साउनतिर असोज साउनतिर चाहिँ ट्याक्क कोदो रोपिन्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै सिजनहरू मौसमहरू फेरिँदै जान्छ। अनि फेरि कार्तिकमा के रे, कोदो फुल्यो बारीमा, धानको बाला झर्यो खेतैमा भने जस्तै कार्तिकमा होइन फेरि ट्याक्क कामको मेसो आउँछ। असार है ट्याक्क अब असार कार्तिकमा चाहिँ कामको मेसो के ट्याक्क असारमा चाहिँ खेत रोप्ने, कोदो रोप्ने यताउति गरिन्छ नि त। अनि फेरि कार्तिकमा धान झाँट्ने, कोदो काट्ने, धान काट्नेदेखि लिएर हरेक यही हो कि गाउँघरमा रहिसकेपछि गाउँले जिन्दगी यही त हो नि होइन साथीहरू, हो कि होइन? यही हो गाउँमा आएर ट्याक्क दुःख सुख रमाइलो उकाली ओह्राली भन्ज्याङ गर्छ नि हो, रमाइलो छ नि त होइन साथीहरू। ल हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ यहाँ सोलिङ गरेको रहेछन् है। पहिला चाहिँ होइन साथीहरू, यहाँ चाहिँ बर्खा यस्तो चिप्लिन्थ्यो साथीहरू, यहाँ चाहिँ पानी पनि बग्थ्यो बेला बेला। अहिले चाहिँ यस्तो सोलिङ गर्नाले होइन अब बर्खामा हामीहरू चिप्लिने चान्स कम छ नि त साथीहरू। कहाँसम्म रहेछ सोलिङ हेरौँ है त, यहाँसम्म मात्र रहेछ है साथीहरू सोलिङ, यहाँसम्म मात्र रहेछ। ल साथीहरू, उताबाट चाहिँ कृष्ण दाई आयो जस्तो छ है, ल हेर्न सक्नुहुनेछ। आवाज सुन्दा त मलाई त्यस्तै त्यस्तै लागिरहेछ क्या है, कृष्ण दाईको आवाज हो जस्तो लागिरहेछ है। यता आइसकेको छ नि बुढा।
अनि अब लास्ट हिजो अस्ति राम्रो दिन पऱ्यो है, हिजो भएन भने।
ल साथीहरू, हामीहरू चाहिँ होइन है धेरै पछि कृष्ण दाई र म चाहिँ आज फेरि यो घरमा चाहिँ काममा जाँदैछौँ है। ल मलाई जहाँसम्म लागिरहेछ है, हामीहरूले चाहिँ काम यहीँ गर्ने हो जस्तो लागिरहेछ के अरे है। अब हेर्दै जाऊँ के अरे होइन। हेर्न सक्नुहुनेछ साथीहरू, हामीहरूले चाहिँ यहाँ ट्याक्क दुई बोराको सिमेन्टको मसला बनाइसक्यौँ होइन। ट्याक्क चाहिँ त्यहाँ सिँढी छ, अनि उतापट्टि आएर ट्याक्क यस्तै सिँढीहरू चाहिँ ढलान गर्नु छ होइन। आजको काम यिनै यिनै छ है, हेर्न सक्नुहुनेछ है।
पक्का सुई दियो त हुन्छ यो।
ल हेरौँ साथीहरू, दुई बोराको मसला चाहिँ सकिसक्यो है, हेर्न सक्नुहुनेछ। ट्याक्क ठेला लाँदै उयो गर्दै यस्तै छ हो हाम्रो काम यार, गाह्रो छ। साथीहरू, हामीहरू चाहिँ काम गर्ने ठाउँमा चाहिँ छौँ है, तर यहाँ बालुवा चाल्न आएको, बालुवा चाल्ने जाली नभएर चाहिँ यसरी चाल्न परेको छ है। त्यही पनि यहाँ अझ फाटेको छैन, सक्नुहुन्छ। यसरी चाल्न परेको छ है।
म चाहिँ पानी परेर उत्ला छु, कृष्ण दाइले चाहिँ त्यहाँ गर्दै हुनुहुन्छ होइन। अनि यता घरको साउली चाहिँ होइन यता बसेर बालुवा चाल्दै हुनुहुन्छ। खासमा मैले चाहिँ मसला बनाएर हाल्थेँ, पानी परेर यस्तो बिचो। अब चाहिँ यतापट्टि ढाक्नु परेको साथीहरू, यता साइड साइडपट्टि, किनकि त्यो प्लास्टर गरेको नबिग्रियोस् भनेर साथीहरू। हात तेरिका साथीहरू, पानी परेर चाहिँ यस्तो ओतमुनि बसेर चाहिँ यसरी बालुवा चाल्न परेको छ। अब बालुवा चाल्ने जाली नभएपछि यसरी यसले छान्दै बस्दै बसेका छौँ है। दाइले चाहिँ अब कृष्ण दाइले चाहिँ उतापट्टि गर्दै हुनुहुन्छ होइन। क्या नि साथीहरू, बालुवा चाल्ने जाली नभएपछि यस्तोले चाल्न परेको छ। बिजोग जिन्दगी। यहाँबाट बालुवा झिक्दै यति यति चाल्दै यसरी चाल्दै होइन, यस्तै छ हो जिन्दगी। ल भइसक्यो साथीहरू। ए बा, काम देख्दा नि रङ्गो लाउने काहीँ। यो काम गर्ने बेला त पानी पर्थ्यो ठिकै थियो है, घर आइने बेला चाहिँ त्यो पानी पर्दैन, यस्तो त नभएर घर आउने बेला पानी परेर मेरो चप्पल चिप्लो भएर चाहिँ चप्पल काट्दै हिँडेको छु। मेरो खुट्टाको हालत यस्तो छ। ए बा, यो सिमेन्टको काम हो भनेको भए त मैले यस्तो कालो कपडा पनि लाउनु थिएन। हेर्नु त यहाँ सिमेन्टले मेरो कपडा बिगारिदिएर त्यही त हेर्नुहोस् यहाँ। ए बा, मलाई पहिल्यै थाहा भएको भए यो सिमेन्टको काम हो भनेको भए थाहा भएको भए मैले खैरो पाइन्ट लाएर आउँथेँ कि, किनकि त्यसमा त सिमेन्ट लाए पनि केही हुन्छ कि, किनकि सिमेन्ट पनि त्यही कलरको हुन्थ्यो होइन। अब यो कालो कपडामा सिमेन्ट लान्छ, कपडा मात्रै बिग्रिन्छ। आजको काम काज के कस्तो थियो होइन, सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आज चाहिँ काम गरेको क्लिप्सहरू त्यति खासै देखाउन सकिनँ है, किनकि त्यो मान्छेहरू चाहिँ घरका आडापाडा थिए होइन, काम गर्ने बेला चाहिँ आडापाडा थिए, त्यही भएर चाहिँ त्यसको लागि देखाउन सकिनँ, सरी भन्न चाहन्छु। र आजको ब्लग चाहिँ होइन के कस्तो थियो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो ब्लग गर्नुपर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु है त।